Border canal.
Breeder's canal. यो के?
Longitudinal collecting tubule.
यो के?
Transverse
Transverse canal. अनि यसलाई के भन्छ?
Urogenital duct.
सबै हिजो पढाइ भइसक्यो हैन?
हजुर सर।
ल अब पढ्ने female reproductive system. Female reproductive सिस्टममा के के हुन्छ?
ओभरी अनि ओभिडक्ट आउँछ, ओभिडुकल फनेल आउँछ।
Reproductive system of frog के हुन्छ?
ओभरी हुन्छ, ओभिडक्ट हुन्छ, ओभिडुकल
यसमा नम्बर 1 मा हुन्छ ओभरी, नम्बर 2 मा ओभिडक्ट, नम्बर 3 मा ओभिस्याक।
स्याक हुन्छ।
के के हुन्छ?
ओभिस्याक,
ओभरी, ओभिडक्ट, ओभिस्याक। भयो। के के हुन्छ?
Ovary, oviduct, ovisac.
यहाँ तिमी देखिरहेछौ नि यो स्ट्रक्चर, यो मल्टिलोब इरेगुलर स्ट्रक्चर के हो?
ओभरी।
ओभरी। यो के हो?
ओभरी।
अनि यो के हो?
ओभिडक्ट।
यो के हो? ओभिसेक। बुझ्यो?
Yes sir.
बुझेको बुझेन? फिमेल रिप्रोडक्टिभ सिस्टममा के के हुन्छ? फिमेल रिप्रोडक्टिभ सिस्टममा के के हुन्छ?
Ovary, oviduct, ovisac.
Ovary, oviduct र ओभिसेक।
Ovisac.
अनि ओभरी के हो? What is ovary?
Multi-lobed irregular structure on kidney.
Ovary के हो? प्राइमरी सेक्स
organ.
के हो?
Primary sex organ.
Primary sex organ. किन भन्छ यसलाई प्राइमरी सेक्स अर्गन?
ओभरीले
बनाउँछ ओभा र
अनि estrogen, female sex hormone.
Estrogen hormone. Ova र इस्ट्रोजेन हर्मोन बनाउँछ, त्यसैले यसलाई के भन्छ? Primary sex organ. बुझ्यो?
Yes sir.
अनि ओभरी कहाँ लोकेटेड हुन्छ?
Around the kidney.
Ovary located on ventral side of kidney by help of.
एन्जलले mic off गर न, कस्तो माइक अन गरेर बोले?
त्यो कस्तो बेकुफहरू छ, त्यसलाई आउट गरिदिउँ कि क्या हो?
हो सर, सही भन्नुभयो।
यस्तो कुरा नबुझ्ने बेकुफहरू हुन्छ। हिजोदेखि गाली खान मन लागिरहेछ, गाली गरेन भने सुन्दै सुन्दैन। अनि यो ओभरी चाहिँ किडनीसँग अट्याच हुन्छ मेम्ब्रेनले। यो मेम्ब्रेनलाई के भन्छ? मिसोभेरियम। के भन्छ?
सर कुन साइड लोकेटेड?
देखिन्छ कि देखिँदैन?
देखिन्छ। ब्ल्याकैले युज गर्नु न सर, मेसोभेरियम।
अलिक मोटो गरिहाल्नु सर।
त्यो अर्को
के भन्ने रे?
मेसोभेरियम।
मेसोभेरियम।
मेसोभेरियम। देखियो?
Yes sir.
मिसोभेरियम के हो?
Ovary attach.
यो के हो? Peritoneal membrane. Peritoneal membrane which cover the ovary. Peritoneal membrane which cover the ovary. And ovary is attached to kidney by peritoneal membrane. Ovary is attached to Kidney by this membrane. कुन मेम्ब्रेन?
Mesovarium.
कुन मेम्ब्रेन? मिसोभेरियम। मिसोभेरियमको मद्दतले ओभरी किडनीसँग अट्याच हुन्छ। अनि ओभरीलाई के भन्ने? Primary sex organ. किन? यसले के बनाउँछ? ओभा र इस्ट्रोजेन हर्मोन बनाउँछ। यो कस्तो सेपको छ यो ovary?
Irregular shape.
Multilobed irregular shape. Multilobed हुन्छ, इरेगुलर सेप्ड हुन्छ। यसको कलर कस्तो हुन्छ थाहा छ? ओभरीको कलर
ग्रेइस
कलरको हुन्छ,
डार्क कलर।
कस्तो कलर? डार्क कलर अथवा के भने खरानी कलरको हुन्छ। बुझ्यो?
Yes sir.
अनि ओभरीको टिएस हेऱ्यो भने तिमी यो देख्छौ, टिएस अफ ओभरी। यो के हो? TS of ovary. यसमा तिमी के देखिरहेछौ? यो के हो?
Theca externa, theca interna.
यो के हो? Theca externa, theca interna, germinal epithelium. यहाँ के हुन्छ? योल्क, ब्लड भेसल्स, यो जर्म सेल्सहरू त बुझिसक्यो। उगोनिया, फोलिकुलर इपिथेलियम, ओभम, यिनीहरू।
न्युक्लियस यहाँ न्युक्लियाई तल के हो सर?
उगोनिया।
फोलिकुलर एपिथेलियमको माथि।
फोलिकुलर इपिथेलियमको माथि यहाँ पिगमेन्ट छ, यहाँ न्युक्लियोली छ, यहाँ यो न्युक्लियस हो, यो के हो? ओभम हो। बुझ्यो?
Yes sir.
ल।
सर अघिको स्लाइड लगाइदिनु न।
सर कुन साइड लोकेटेड भन्नुभयो?
के भनेको?
भेन्ट्रल।
भयो।
सर ओभरीको लोकेसन के भन्नुभयो?
के?
भेन्ट्रल साइड अफ किडनीमा लोकेटेड हुन्छ।
सक्यो?
सर अगाडिको साइड।
सक्यो कि सकेन?
सक्यो सर, सक्यो।
सक्यो।
सक्यो सर।
सक्यो। अब ओभरी पछि के पढ्ने? ओभिडक्ट। अब ओभिडक्ट यो लङ कोइल ट्युबुलर स्ट्रक्चरलाई के भन्छ? ओभिडक्ट। ओभिडक्ट कस्तो स्ट्रक्चर हो रे?
Tubular structure.
Long coiled tubular
Structure.
Structure. Oviduct कस्तो स्ट्रक्चर हो? लङ कोइल ट्युबुलर स्ट्रक्चर हो, extending from base of lungs. यो लङ्स हो हैन? यो के हो रे? लङ्स। यो के हो? ओइसोफेगस। अनि यो लङ कोइल ट्युबुलर स्ट्रक्चरलाई के भन्छ?
ओभिडक्ट।
Oviduct.
Duct.
Oviduct. अब ओभिडक्टको यो माउथलाई के भन्छ?
Oviducal funnel.
के भन्छ?
Ostium.
Ostium. What is ostium?
Mouth of oviduct.
Ostium, mouth of oviducal funnel, mouth of oviducal funnel. अनि तिमी यहाँ यो देखिरहेछौ नि, यो हो ओभिडकल फनेल। के फनेल रे? यो हो फनेल।
ओभिडक्कल फनेल।
के फनेल?
ओभिडकल।
ओभिडकल फनेल। अनि ओभिडकल फनेलको माउथलाई के भन्छ? ओस्टियम भन्छ।
ओस्टियम।
अनि यहाँदेखि यहाँसम्म यो लङ पार्टलाई के भन्छ? बडी भन्छ। के भन्छ?
बडी।
बडी भन्छ। अनि यसले के गर्छ? जस्तो यो के हो? ओभरी हो।
ओभरीबाट के निस्कन्छ थाहा छ?
ओभा।
Secondary oocyte.
Secondary oocyte निस्कन्छ। ओभरीबाट के निस्कन्छ?
सेकेन्डरी।
यो सेकेन्डरी उसाइट हो। यो सेकेन्डरी उसाइट बडीमा रिलिज हुन्छ, बडी क्याभिटीमा रिलिज हुन्छ। त्यो सेकेन्डरी उसाइट बडी क्याभिटीमा रिलिज हुने प्रोसेसलाई के भन्छ थाहा छ?
ओभुलेसन।
के भन्छ?
ओभुलेसन।
ओभ्युलेसन भन्छ। के भन्छ?
ओभुलेसन।
ओभ्युलेसन। बुझ्यो?
Yes sir.
त्यसपछि यो सेकेन्डरी उसाइटलाई तान्छ कसले?
ओस्टियम।
ओस्टियमले तान्छ। अनि यो सेकेन्डरी उसाइट यहाँबाट बिस्तारै पास हुँदै जान्छ, यहाँबाट पास हुँदै जान्छ, झर्दै जान्छ। कहाँबाट पास हुन्छ?
ओभिडक्ट।
ओभिडक्ट। ओभिडक्टबाट पास हुँदाखेरि ओभिडक्टको वरिपरि के हुन्छ? जेली हुन्छ।
जेली।
ओभिडक्टको वरिपरि के अरे ओभिडक्टको भित्र लाइनिङमा के हुन्छ? जेली। अनि जेली यसको वरिपरि के गर्छ? लुब्रिकेट हुन्छ। बुझ्यो? के लुब्रिकेट हुन्छ रे?
जेली।
जेली। अनि यहाँबाट क्वेसन सोध्छ, jelly is deposited around egg in के?
सर हेरेन सर।
ओभिडक्ट।
देखेन?
त्यो पेनको कलर अर्को लेख्नु न सर।
पेन अलि मोटो गर्नु न सर। ठिक।
सर डार्क कलर के को भन्नुभएको थियो?
ओभरीको। ओभरी।
Dark colour.
Sir जेलीको एकचोटि अझै भन्नु न।
यहाँ हेर, यो किडनी हो। के हो यो? माने यो के हो? किडनी हो। यो के हो?
किडनी।
किडनी। अनि किडनीमा यहाँ डार्क कलरको मल्टी लोब्ड इरेगुलर स्ट्रक्चर हुन्छ, यसलाई के भन्छ?
ओभरी।
ओभरी। अनि ओभरी के गर्छ? किडनीमा अट्याच हुन्छ मेम्ब्रेनले। त्यो मेम्ब्रेनलाई के भन्ने?
मेसोभेरियम।
यहाँनिर मेम्ब्रेन हुन्छ, यो मेम्ब्रेनलाई के भन्ने?
मेसोभेरियम।
के भन्ने?
मेसोभेरियम।
मिसोभेरियम। के भन्ने? यति बुझ्यो?
Yes sir.
अनि यसभित्र अब यो ओभरीभित्र के हुन्छ? दुई किसिमको स्ट्रक्चर हुन्छ। एउटा हुन्छ प्राइमरी उसाइट, अर्को के हुन्छ?
Secondary oocyte.
Secondary oocyte. अनि यो ओभरीबाट बाहिर के निस्कन्छ? प्राइमरी उसाइट निस्कन्छ कि सेकेन्डरी उसाइट निस्कन्छ?
Secondary oocyte.
Secondary oocyte बाहिर निस्कन्छ। यो सेकेन्डरी उसाइट बाहिर निस्किनलाई के भन्छ?
ओभुलेसन।
ओभ्युलेसन भन्छ। के भन्छ?
ओभुलेसन।
ओभ्युलेसन। बुझ्यो? अनि यहाँबाट यसमा यो आएको हुन्छ, यसलाई भन्छ युरेटर। के भन्छ यसलाई रे?
युरेटर।
युरेटरबाट मात्र युरिन निस्कन्छ। युरेटरबाट मात्र के निस्कन्छ? युरिन।
युरिन।
माना यो पनि किडनी हो, यो पनि के हो? किडनी। यहाँ अर्को के हुन्छ? यो अर्को ओभरी हो, सेम स्ट्रक्चर। अनि यहाँनिर यो के हो? प्राइमरी उसाइट, सेकेन्डरी उसाइट, ठिक छ?
Yes sir.
यो पनि के हो? युरेटर हो। के हो यो?
युरेटर।
युरेटर हो यो।
क्लोएका।
के हो यो? युरेटर। यो के हो?
किडनी।
अनि यो के हो?
ओभिडक्ट।
ओभिडक्ट।
ओभिडक्ट। अनि यो के हो? ओभिस्याक। अनि यो केमा खुल्छ?
क्लोएकामा।
क्लोकामा खुल्छ। केमा खुल्छ? क्लोकामा। यो के हो? ओभिस्याक। यो के हो?
ओभिडक्ट।
ओभिडक्ट। यो के हो?
ओस्टियम।
ओस्टियम। यो के हो?
ओभिडुकल
ओभिडकल के रे?
फनेल।
फनेल। यति बुझ्यो हैन?
Yes sir.
अनि ओस्टियमले कसलाई तान्छ?
Secondary oocyte.
ओस्टियमले सेकेन्डरी ओसाइटलाई तान्छ। अनि यो सेकेन्डरी ओसाइट यहाँ आउँछ, यहाँबाट झर्दै जान्छ कि यहीँ बसिरहन्छ?
झर्दै जान्छ।
झर्दै जान्छ। यो झरिरहेको बेलामा यसको वरिपरि डिपोजिट हुन्छ। के डिपोजिट हुन्छ?
जेली।
यसको वरिपरि डिपोजिट हुन्छ के?
जेली।
जेली। के डिपोजिट हुन्छ? जेली डिपोजिट हुन्छ। अनि यही क्वेसन सोध्छ तिमीलाई, jelly is deposited around egg in के?
Oviduct.
Oviduct. Jelly is deposited around egg in के रे? ओभिडक्ट। अब के गर्छ यो ओभिस्याकले? के गर्छ? यो सेकेन्डरी उसाइटलाई स्टोर गरेर राख्छ। के स्टोर गरेर राख्छ?
Secondary
secondary oocyte.
Secondary उसाइटलाई ओभिस्याकले के गर्छ? Ovisac store secondary oocyte until copulation. जबसम्म कपुलेसन हुँदैन त्यो बेलासम्म सेकेन्डरी उसाइटलाई स्टोर गरेर राख्छ। कसले? ओभिस्याकले। यति बुझ्यो?
Yes sir.
Slide तल गर्न मिल्छ, माथिको हेर्दा छैन सर। एकचोटि तल गर्न मिल्छ स्लाइड?
स्लाइड
हजुर, त्यो
माथिको के देखिएन?
माथिको त एरो गरेर त्यो ओस्टियम पाइँदैन भइहाल्यो।
के देखिएन?
ओस्टियमको माथिको सर।
के को माथिको?
त्यसको माथि केही छैन।
सेकेन्डरी ओसाइट त्यही जुन गोलो गोलो बनाउनु भएको छ त्यही छ।
यो सेकेन्डरी ओसाइट देखिएन?
Yes sir.
यो कसरी तल गर्ने यार?
सब देखिरहेको छ सर।
It's okay sir, leave it.
तिम्रो मोबाइलको डिफेक्ट होला। ल सेकेन्डरी ओसाइट। अब यो देखिरहेछौ नि, यो ओभिस्याक देखिरहेछ?
Yes sir.
ओभिस्याकमा के स्टोर भएको छ?
Secondary oocyte.
Secondary oocyte. अनि यो ओभिस्याकले सेकेन्डरी ओसाइट कहिलेसम्म स्टोर गरेर राख्छ?
Until copulation.
Until के रे?
कपुलेसन।
अनि जेली पनि बुझ्यो हैन?
Yes sir.
जेलीको सेक्रेसन कसले गर्छ?
ओभिडक्ट।
ओभिडक्टले। अनि कपुलेसन हुँदाखेरि के गर्छ अब? कपुलेसन हुँदाखेरि के गर्छ? फिमेल फ्रगले के गर्छ? वाटरमा एग डिस्चार्ज गर्छ। यो के हो? सेकेन्डरी उसाइट हो। के हो रे?
Secondary oocyte.
अनि सेकेन्डरी उसाइटलाई ग्रुपमा समातेर कसले राख्छ? यसको वरिपरि के हुन्छ यहाँ?
जेली।
के हुन्छ?
जेली।
के हो यो? देखिन्छ कि देखिँदैन?
देखिन्छ।
देखिन्छ सर।
के हो यो?
जेली हो, जेली।
जेली हो। जेलीले के गर्छ? यो एग्सलाई, सेकेन्डरी उसाइटलाई एक ठाउँमा
समातेर राख्छ।
ग्रुपमा राख्छ, समातेर राख्छ, हैन? अनि यो स्ट्रक्चरलाई के भन्छ थाहा छ? This structure is called spawn. के भन्छ यसलाई?
Spawn.
What is spawn? Mass of eggs held together by jelly is called के रे? स्पन।
सर एकचोटि भनिदिनु त स्पर्म
जेली। जेलीले के गर्छ? सेकेन्डरी उसाइटलाई एक ठाउँमा समातेर राखेको छ कि छैन ग्रुपमा?
ग्रुपमा राखेको छ।
अनि यसलाई, यो स्ट्रक्चरलाई के भन्छ?
स्पन।
स्पन भन्छ। बुझ्यो?
यस।
यो के भयो? Female reproductive system.
अब यो फिमेल रिप्रोडक्टिभ सिस्टममा यो के हो?
युरेटर।
युरेटरबाट मात्र युरिन आउँछ, त्यसैले यो फिमेल रिप्रोडक्टिभ सिस्टममा हुँदैन, हैन?
मेलमा हुँदैन।
मेलमा हुँदैन नि सर।
मेलमा युरिनोजेनाइटल डक्ट हुन्छ।
युरिनोजेनाइटल मेलमा।
मेलमा के हुन्छ?
युरिनोजेनाइटल।
यति बुझ्यो?
Yes sir.
Yes sir.
ल
सर एकचोटि साइड हट्नु न, हामी स्क्रिनसट गर्छौँ।
साइडमा त हुनुहुन्छ यार।
के भयो?
भयो सर, भयो।
ल अब हामी के पढ्ने हेर। 100 प्राइमरी उसाइट फर्म के?
100 ova.
100 ova. Vasa efferentia in frog open into के?
Bidder's canal.
In frog reproduction involve के?
Sperm and egg release into water.
D number sir.
Egg release into water. D.
Clasping in which male inseminate the female union.
D sir.
Male and female pairing which is present association.
Male doesn't inseminate.
यसमा यो पनि ठिक छ, तर मोर एप्रोप्रिएट के हुन्छ?
D.
D number.
D.
D number.
Sperm and eggs release into के रे?
Water.
फ्रगमा फर्टिलाइजेसन कस्तो हुन्छ? इन्टर्नल कि external?
External.
External.
Fertilization
Is external.
Is external in frog. फ्रगमा fertilisation के हुन्छ? एक्सटर्नल हुन्छ। बुझ्यो?
Yes, sir.
ल त्यसो भए सकियो। के सकियो? Female Reproductive system सकियो।
Reproductive system.
अब के पढ्ने?
Organ.
मा के के हुन्छ?
Kidney, ureter.
Kidney, Adrenal gland, urethra, urinary bladder, cloaca.
के के हुन्छ?
भयो।
एक्सक्रिटरी सिस्टममा फ्रग यसमा पर्ने के रे? Mesonephric kidney, pair of
Nephric kidney.
Mesonephric kidney हुन्छ। त्यसपछि के पर्ने? यसमा युरेटर, फिमेलमा युरेटर हुन्छ, मेलमा के हुन्छ?
Urinogenital duct.
Urinogenital duct.
Genital duct हुन्छ। अर्को के हुन्छ? युरिनरी ब्ल्याडर। के हुन्छ? युरिनरी ब्ल्याडर हुन्छ। जस्तो तिमी किडनी देखिरहेछौ हैन? किडनीमा तिमी के देखिरहेछौ? कति किसिमको केनाल हुन्छ?
तीन।
तीन किसिमको। के के?
Transverse, longitudinal and Bidens.
And Bidder's canal.
Transverse canal.
किडनीमा यो के हो?
Transverse section of
अब तिमी यहाँ देखिरहेछौ के हो?
Malpighian body.
Malpighian body. यो के हो? नेफ्रोस्टोम। के हो यो?
Nephrostome.
Nephrostome हो। यो के हो?
Collecting tube.
Collecting tubule.
यो के हो?
Uriniferous
Uriniferous tubule.
अनि यतानिर यो के देखाएको छ?
Ureter.
Ureter. अब तिमी यहाँ हेर, यो नेफ्रोन हो। यो के हो अरे? नेफ्रोन। नेफ्रोन के हो? What is nephron?
Structural unit of kidney.
Functional unit of
Functional unit of kidney. Nephron के हो? Functional unit of kidney. यसले के गर्छ? युरिन फर्मेसन गर्छ। के गर्छ? युरिन फर्मेसन गर्छ कि युरिन फिल्ट्रेसन गर्छ?
Filtration. And filtration.
urine Filtration गर्छ।
Blood filtration.
के गर्छ?
Blood filtration and urine formation.
Urine formation गर्छ कि युरिन फिल्ट्रेसन गर्छ?
Urine formation, blood filtration.
Urine फर्मेसनमा कतिवटा प्रोसेस हुन्छ?
तीनवटा।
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 युरिन फर्मेसनमा दुईवटा प्रोसेस हुन्छ। एउटा हुन्छ केमिकल प्रोसेस, अर्को हुन्छ मेकेनिकल प्रोसेस। अनि केमिकल प्रोसेसमा के हुन्छ? CO2 केसँग कम्बाइन गर्छ?
अमोनिया।
अमोनियासँग। अनि के भन्छ?
युरिया।
युरिया भन्छ हो। यो युरियालाई मेकेनिकल प्रोसेसले के गर्छ? के गर्छ?
फिल्टर
गर्छ। त्यसैले युरिन फर्मेसनमा कतिवटा प्रोसेस भयो?
दुईवटा।
के के? केमिकल प्रोसेस, अर्को मेकेनिकल प्रोसेस।
केमिकल प्रोसेस
त यो नेफ्रोनको काम केमिकल हो कि मेकेनिकल हो?
मेकेनिकल।
मेकेनिकल।
त्यसैले यसले के गर्छ? फिल्ट्रेसन गर्छ। के गर्छ?
फिल्ट्रेसन।
बुझ्यो? ल, हो बोमान्स क्याप्सुल।
Yes, sir.
यो क्याप्सुललाई के भन्छ?
Bowman's capsule.
Bowman capsule.
Bowman's capsule हो। के क्याप्सुल रे? Bowman's capsule.
Capsule.
अनि बोमान्स क्याप्सुल भित्र यो के हो?
ग्लोमेरुलस।
ग्लोमेरुलस हो। के हो यो?
ग्लोमेरुलस।
ग्लोमेरुलस। अनि यो के हो? यो रेनल ट्युब्युल हो। के हो रे?
Renal tubule.
Renal tubule. अनि यसको वरिपरि तिमी यहाँ के देखिरहेछौ? यो
Afferent
renal artery. के artery?
Renal artery.
Renal artery. अनि यताबाट यसमा ब्लड आउँछ हैन? अनि यो ब्लड यहाँ फिल्टर भएर यहाँबाट यो निस्किन्छ, यो ब्लड। बुझ्यो? यसको वरिपरि यो के हो? भेन हो यो। यसको वरिपरि यो के हो?
भेन।
भेन हो यो। यसरी। अब तिमीलाई यो समझमा आएन भने तिमी यसलाई सजिलै गरी पनि बुझ्न सक्छौ। यसलाई यसरी बुझ ल, म बुझाइदिन्छु। जस्तो यो के हो? यो बोमान्स क्याप्सुल। अनि यो के हो? यो
Renal tubule.
Renal tubule. यो के हो?
Bowman's capsule.
Bowman's capsule.
Bowman's capsule. यो के हो?
Renal tubule.
Renal tubule.
Renal tubule. अब यसमा यताबाट ब्लड आउँछ, ब्लड आउँछ हो, अनि यो यसभित्र जान्छ। अनि यहाँबाट ब्लड निस्कन्छ हो।
हो।
यसलाई के भन्ने?
Efferent arteriole.
Afferent arteriole. यसलाई के भन्ने?
Efferent.
Efferent arteriole.
Efferent arteriole. अनि यहाँनिर यो के हुन्छ?
Capillaries.
यो के हो?
Glomerulus.
Glomerulus.
Glomerulus हो। के हो रे? ग्लोमेरुलस। अनि ग्लोमेरुलसबाट फिल्टर हुन्छ। के फिल्टर हुन्छ यहाँबाट?
Blood.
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 Filter आउँछ। यो फिल्ट्रेटलाई के भन्छ?
Glomerular filtrate.
Glomerular filtrate भन्छ। ग्लोमेरुलर के रे फिल्ट्रेट भन्छ। अनि यो यहाँबाट यसरी झर्दै जान्छ, यो हो, यहाँबाट निस्कन्छ। यो निस्किनेलाई के भन्छ?
युरिन।
युरिन।
युरिन भन्छ। के भन्छ? युरिन भन्छ।
युरिन।
बुझ्यो?
Yes sir.
तिमीहरूले ह्युमनमा पढ्यो होला नि यसको बोमान्स क्याप्सुल र ग्लोमेरुलसको बारेमा।
Yes sir.
त्यसैले यसमा म धेरै डिटेलमा पढाउँछु।
सर यसमा सर यसमा त पिसिटी डिसिटी हुँदैन?
हुँदैन। PCT, DCT, loop of Henle यिनीहरू केही पनि हुँदैन। त्यसैले फ्रगको किडनी कस्तो किडनी हो थाहा छ?
मेसोनेफ्रिक।
किडनी कति किसिमको हुन्छ?
3।
एउटा हुन्छ प्रोनेफ्रिक किडनी।
मेटा
प्रोनेफ्रिक के रे किडनी। अर्को हुन्छ मिजोनेफ्रिक किडनी।
मेसोनेफ्रिक किडनी।
मिजो नेफ्रिक किडनी। अर्को के हुन्छ? Metanephric kidney. कति किसिमको किडनी भयो?
तीनवटा।
तीन। Pronephric, mesonephric, metanephric.
Pronephric, mesonephric, metanephric kidney. फ्रगको kidney कस्तो हुन्छ?
मेसोनेफ्रिक।
दुई टाइपको हुन्छ सर।
फ्रगको किडनी हुन्छ mesonephric kidney.
Pronephric and Pronephric tadpole.
Pronephric kidney केमा हुन्छ?
ट्याडपोल।
Tadpole.
ट्याडपोलमा।
फ्रग।
फ्रगमा के हुन्छ? Mesonephric kidney. Metanephric kidney केमा हुन्छ?
म्यामलमा।
ह्युमनमा।
रेप्टाइलमा, एभ्समा।
रेप्टाइल्समा। बर्ड्स र म्यामल्समा के हुन्छ? मेटानेफ्रिक किडनी हुन्छ। बुझ्यो?
सर पाइसेसमा कुन हुन्छ?
पाइसेसमा यही हुन्छ। पाइसेस र एम्फिबियामा आउँछ मिजोनेफ्रिक किडनी।
सर यो के कारणले क्लासिफाई गरे? के को आधारमा यो किडनी डिभाइड गरे?
डेभलपमेन्टको बेसिसमा। यो प्रोनेफ्रिक भनेको के? प्रिमिटिभ किडनी, एकदम कम विकसित। यो मेटानेफ्रिक के हो? Advance kidney, most advance kidney.
Well development.
Advance kidney हो, मोस्ट डेभलप्ड किडनी हो। यो के हो? बिचमा। मिजो भनेको के? धेरै पनि होइन, थोरै पनि होइन, ठिक्क बिचको। त्यस्तो किडनीलाई के भन्छ? मिजोनेफ्रिक किडनी। तिमी मान्छेको किडनी र फ्रगको किडनी हेरेको छैन? फ्रगको किडनीमा के हुन्छ? यस्तो हुन्छ, यहाँ हुन्छ बिडर्स केनाल, लङ्गिच्युडनल केनाल, अर्को के हुन्छ? ट्रान्सभर्स केनाल, यस्तो हुन्छ हो। कसको किडनी हो?
Frog.
र मान्छेको किडनी कस्तो हुन्छ?
Bean shape.
यस्तो हुन्छ नि हैन? यहाँनिर के हो? Renal pyramid, papillae of pyramid हो।
Yes sir.
यसलाई के भन्छ? Renal cortex, renal medulla, renal pelvis. यो के हो? युरेटर। यो के हो? डेभलप्ड किडनी होइन यो?
Yes sir.
अनि यो के हो? यो बढी डेभलप्ड हो होइन, अलिकति मात्रै डेभलप छ। त्यसैले on the basis of development, advancement, kidney are of three types: Pronephric, mesonephric, metanephric.
sir. Sir, नेफ्रोनहरूमा केही फरक हुँदैन यिनीहरूको? तिनटैको नेफ्रोनहरूमा चाहिँ केही फरक हुँदैन?
किन फरक हुँदैन? तिमी नेफ्रोन देखिरहेको छैन यो कस्तो हुन्छ? तर यो ह्युमनको चाहे मेटानेफ्रिक किडनीको नेफ्रोन कस्तो हुन्छ?
पिसिटी हुन्छ, लोब हुन्छ,
यस्तो हुन्छ। यो के भयो? PCT, DCT, descending limb, ascending limb. यो के हो? डिसिटी। यो के हो?
Collecting duct.
यो के हो? यो कसको किडनी हो? यो कसको नेफ्रोन हो? यो
ह्युमनको।
मेटानेफ्रिक किडनीको नेफ्रोन यस्तो हुन्छ, मिजोनेफ्रिक किडनीको नेफ्रोन यस्तो हुन्छ। छैन फरक?
अनि प्रोनेफ्रिकको सर?
प्रोनेफ्रिक किडनी एकदमै प्रिमिटिभ हुन्छ।
कस्तो हुन्छ?
यसमा डिटेलमा नजाऊ। सोध्यो भने तिमीलाई के सोध्छ? प्रोनेफ्रिक किडनी केलाई भन्छ? कुन एनिमलमा प्रोनेफ्रिक किडनी हुन्छ?
ट्याडपोल भने।
अनि कुन एनिमलमा मिजोनेफ्रिक किडनी हुन्छ?
एम्फिबियन र पाइसेस।
फ्रग र फिसमा। मेटानेफ्रिक किडनी केमा हुन्छ?
Reptile, bird and mammal.
Reptile, birds र म्यामल्समा के हुन्छ? मेटानेफ्रिक किडनी हुन्छ।
सर
बुझ्यो?
सर
बुझ्यो कि बुझेन?
यस।
ट्याडपोलमा मात्र हुन्छ सर प्रोनेफ्रिक? ट्याडपोलमा मात्र हुन्छ प्रोनेफ्रिक?
अरू कुनै एनिमलमा हुँदैन?
अरू कुन एनिमलमा हुन्छ? लेस डेभलप्ड एनिमलमा हुन्छ।
अनि यो फिगर छ नि, यो फिगर के को भयो? Excretory system. त्यो फिगर भयो एक्सक्रेटरी सिस्टम त्यो भन्नुभएको होइन?
यति त हो एक्सक्रेटरी सिस्टम कसको?
हो सर, त्यही सोधेको के।
यसमा के अहिलेसम्म के क्वेसन सोधेको छ? The kidney of frog is भनेर सोध्छ, के हुन्छ?
Mesonephric kidney.
अनि the kidney of frog is mesonephric. अर्को यहाँबाट सोधेको छ, यो बोमान्स क्याप्सुल र ग्लोमेरुलस मिलेर के बनाउँछ? माल्पिगियन बडी बनाउँछ। के बनाउँछ?
Malpighian body.
Malpighian body. अरू धेरै कुराहरू त तिम्रो ह्युमनको किडनी पर्यो भने यहाँनिर के हुन्छ? सेल्स हुन्छ नि, कुन सेल्स?
पोडोसाइट।
पोडोसाइट सेल्सहरू हुन्छ। के सेल्स रे?
पोडोसाइट।
पोडोसाइट सेल्सहरू हुन्छ हैन?
Yes sir.
अरू त किडनीमा पढ्नु पर्छ नि। Juxta glomerular cells, JG cells छ पढेको?
Yes sir.
JG cells, juxta glomerular cells.
Yes sir.
हैन? त्यो तिमी ह्युमनमा पढ्नु पर्छ, फ्रगमा पढ्नु पर्दैन।
रास साइकलमा हुन्छ।
ल, रास साइकल पढेको छ?
छ सर।
अब के पढ्ने? सकियो।
ओके, फ्रग।
अब नर्भस सिस्टम पढ्ने कि डेभलपमेन्ट अफ फ्रग पढ्ने?
नर्भस सिस्टम पनि भन्दिने सर अलिअलि।
नर्भस। कोर्समा नर्भस छ सर।
सर स्केलेटल सिस्टम पढ्नु पर्दैन?
पर्छ। ल हेर है, डेभलपमेन्ट अफ फ्रग पढ न त।
हैन सर,
त्यसपछि नर्भस सिस्टम पढ्ने।
पहिला त्यो सघाइदिनु न, त्यसपछि यो सुरु गर्नु।
तिमी चुप लागेर बस, सरलाई जे मन लाग्यो त्यही पढाउनुहुन्छ नि।
नर्भस पढौँ अनि त्यो ठिक हुन्छ।
Sir nervous system
development of frog पढ अनि लास्टमा नर्भस सिस्टम पढ्ने है।
Okay sir.
के पढ्ने?
Development.
Development of frog. फ्रगको development कस्तो हुन्छ? डाइरेक्ट कि इनडाइरेक्ट?
इनडाइरेक्ट।
इनडाइरेक्ट।
डेभलपमेन्ट दुई किसिमको हुन्छ।
डाइरेक्ट हुन्छ।
डेभलपमेन्ट जेनरली कति किसिमको हुन्छ? दुई किसिमको। एउटा हुन्छ डाइरेक्ट, अर्को हुन्छ इनडाइरेक्ट। डाइरेक्ट केलाई भन्छ?
मेटामोर्फोसिस
लार्भा नहुने। No larva.
यसमा लार्भल स्टेज
हुँदैन,
एब्सेन्ट हुन्छ। यसमा के हुन्छ?
Larval stage present.
Larval stage present हुन्छ। लार्भल स्टेज प्रेजेन्ट छ भने डेभलपमेन्टलाई के भन्ने? इनडाइरेक्ट।
इनडाइरेक्ट।
त्यसैले फ्रगको डेभलपमेन्ट कस्तो हुन्छ?
इनडाइरेक्ट।
फ्रगको डेभलपमेन्ट इनडाइरेक्ट हुन्छ, किनकि फ्रगको लार्भालाई के भन्छ?
ट्याडपोल।
ट्याडपोल के हो?
Larva of frog. त्यसैले फ्रगको डेभलपमेन्ट के हुन्छ? इन्डाइरेक्ट हुन्छ। बुझ्यो? डेभलपमेन्ट कति किसिमको?
दुई किसिमको।
के के?
डाइरेक्ट,
इन्डाइरेक्ट।
डाइरेक्ट र इन्डाइरेक्ट।
इन्डाइरेक्ट।
ल
सर यो स्क्रिन के आयो?
भइरहेछ सर?
कस्तो भयो त?
यो के भइरहेछ?
ए आयो?
हजुर सर।
Yes sir.
अब डेभलपमेन्टको स्टेप्सहरू के के हुन्छ? जस्तो के हुन्छ स्पर्म र ओभम। स्पर्म र ओभम फ्युज गरेर के बनाउँछ?
जाइगोट।
जाइगोट बनाउँछ। यो प्रोसेसलाई के भन्छ?
फर्टिलाइजेसन।
यसलाई भन्छ फर्टिलाइजेसन। के भन्छ यसलाई?
फर्टिलाइजेसन।
फर्टिलाइजेसन। स्पर्म के हो? Male gamete. Ovum के हो? Female gamete. यो के हो? ह्याप्लोइड। यो पनि के रे? ह्याप्लोइड। तर जाइगोट के हुन्छ?
डिप्लोइड।
डिप्लोइड हुन्छ। अनि जाइगोट पछि के बन्छ?
फिटस।
जाइगोटमा के हुन्छ? क्लिभेज। के हुन्छ?
क्लिभेज हुन्छ।
क्लिभेज। क्लिभेज पछि हुन्छ मोरुला।
मोरुला।
मोरुला पछि
ब्लास्टुला।
ब्लास्टुला। ब्लास्टुला पछि
ग्यास्ट्रुला।
ग्यास्ट्रुला। अनि यसमा बन्छ थ्री जर्म लेयर। कतिवटा जर्म लेयर बन्छ?
Three germ layer.
के के?
Epidermis, endodermis, mesoderm.
Ectoderm.
Ectoderm, mesoderm, endoderm.
Mesoderm. अर्को के हुन्छ? इन्डोडर्म। बुझ्यो? यो के हो? समरी अफ डेभलपमेन्ट हो। तर फ्रगको केसमा कुन स्टेज एब्सेन्ट हुन्छ?
मोरुला।
मोरुला हुँदैन।
एकैचोटि क्लिभेज पछि के हुन्छ?
ब्लास्टुला।
ब्लास्टुला।
ब्लास्टुला हुन्छ। फ्रगको स्टेजमा मोरुलाको बारेमा डिस्कस गरिँदैन। क्लिभेज पछि एकैचोटि के आउँछ?
ब्लास्टुला।
ब्लास्टुला।
बुझ्यो?
Yes sir.
Yes sir. एक एक गरेर।
अब स्पर्म र स्पर्मको स्ट्रक्चर पढ्ने। जस्तो यो के हो? हेड हो, यो नेक हो, यो मिडल पिस हो र यो के हो? टेल हो। यो के हो? हेड, नेक, मिडल पिस र यो के हो? टेल हो। हेडमा के हुन्छ? हेडमा हुन्छ यहाँ न्युक्लियस।
यस।
यो के हो?
न्युक्लियस।
न्युक्लियस।
न्युक्लियस। अनि यसको टुप्पोमा
एक्रोजोम।
यसको टुप्पोमा यहाँ हुन्छ एक्रोजोम। के जोम? एक्रोजोम। यहाँनिर के हुन्छ?
माइटोकोन्ड्रिया।
यो सेन्ट्रियोल हो। यो
सेन्ट्रियोल हो सर। त्यो
कतिवटा सेन्ट्रियोल?
दुईवटा।
दुईवटा। माथिकोलाई भन्छ प्रोक्सिमल सेन्ट्रियोल, तलकोलाई के भन्छ?
डिस्टल।
डिस्टल सेन्ट्रियोल। के सेन्ट्रियोल? डिस्टल सेन्ट्रियोल। अनि यहाँनिर के हुन्छ यो?
माइटोकन्ड्रिया।
यो हो माइटोकोन्ड्रिया। के हो यो?
माइटोकोन्ड्रिया।
भन्दाखेरि स्पर्ममा कतिवटा पार्ट भयो?
चारवटा भयो।
चारवटा। के के? Head, neck, मिडल पिस र टेल। हेडमा हुन्छ एक्रोजोम। एक्रोजोमले के सेक्रेट गर्छ?
स्पर्म।
स्पर्मलाइसिन। के सेक्रेट गर्छ?
Sperm lysin enzyme.
Sperm lysin यो इन्जाइम हो। के हो यो? इन्जाइम। यसले के गर्छ?
Helps to
penetrate.
Penetrate के रे?
Egg
egg मेम्ब्रेनलाई पेनिट्रेट गर्छ। एग मेम्ब्रेनलाई डिजल्भ गर्छ र स्पर्म एग भित्र छिर्छ। यो कसको काम हो?
एक्रोजोमको।
एक्रोजोमको। यति बुझ्यो हैन? नेकमा के हुन्छ? Proximal centriole.
सेन्ट्रियोल।
प्रोक्सिमल सेन्ट्रियोलले के गर्छ?
डिभिजन।
डिभिजन स्टार्ट गराउँछ। के गराउँछ?
Division start.
Division start गराउँछ जाइगोटमा। अर्को हुन्छ डिस्टल सेन्ट्रियोल। डिस्टल सेन्ट्रियोलले के गर्छ? यो फिलामेन्ट भन्छ नि, एक्जियल फिलामेन्ट बनाउँछ। के बनाउँछ?
Axial filament.
Axial filament form गर्छ। कसले? डिस्टल सेन्ट्रियोलले। मिडल पिसमा के हुन्छ? माइटोकोन्ड्रिया। माइटोकोन्ड्रियाले के गर्छ?
एनर्जी प्रोभाइड गर्छ मुभमेन्टको लागि।
Mitochondria release energy. माइटोकोन्ड्रियाले के रिलिज गर्छ? माइटोकोन्ड्रिया रिलिज के रे? एनर्जी। बुझ्यो?
Yes sir.
Mitochondria release energy. माइटोकोन्ड्रियाले energy release गराउँछ। टेलको काम के हो? What is the function of tail?
Movement.
यो के हो? लोकोमोटरी अर्गन हो। It helps in locomotion. बुझ्यो?
Yes sir.
त्यसपछि एकपछि अब के पढ्ने?
सर एक्रोजोम गोल्गी बडीले बना हुन्छ?
हो, Golgi body.
Acrosome is के?
गोल्गी बडीले बनाएको हुन्छ कि
गोल्गी बडीबाट एक्रोजोम बन्छ।
यस सर, त्यही भन्यो।
मोडिफिकेसन अफ गोल्गी बडी अथवा Golgi body modify to form के?
एक्रोजोम।
एक्रोजोम। त्यसपछि पढ्ने के रे? एग। यो एग हो। यो कुनै पनि एगमा कतिवटा पोल? दुईवटा।
दुईटा।
एनिमल पोल र
भेजिटल
पोल। एनिमल पोलमा यहाँनिर के हुन्छ?
योल्क।
कहाँ योल्क हुन्छ?
योल्क हुँदैन हो।
एनिमल पोलमा यहाँनिर के हुन्छ?
Polar body.
यो हो पोलार बडी, यसलाई भन्छ फर्स्ट पोलार बडी। के हो? फर्स्ट पोलार बडी एनिमल पोलमा हुन्छ यहाँनिर फर्स्ट पोलार बडी। अनि भेजिटल पोलमा के हुन्छ?
योल्क हुन्छ।
योल्क हुन्छ।
भेजिटल पोलमा यहाँनिर हुन्छ योल्क। के हो यो? योल्क। अनि यहाँनिर के हुन्छ? साइटोप्लाज्म। के प्लाज्म रे?
Cytoplasm.
Cytoplasm with dark granules. यसमा डार्क ग्रान्युल्स हुन्छ। Cytoplasm with dark granules. यसलाई के भन्छ थाहा छ? भाइटेलाइन मेम्ब्रेन। के मेम्ब्रेन?
भाइटेलाइन।
भाइटेलाइन मेम्ब्रेन। अनि यसको वरिपरि के हुन्छ?
Zona pellucida.
यसको वरिपरि के हुन्छ यो?
फ्लुइडहरू हुन्छ सर।
जेलाटिनियस हुन्छ।
यसलाई भन्छ जेली। यसले भर्खर पढेको होइन रिप्रोडक्टिभ सिस्टम पढ्दाखेरि। जेलीको काम के हो?
टाँस्ने।
What is the function of jelly?
एग्सलाई क्लस्टरमा
What is the function of jelly?
Hold second
एगलाई ग्रुपमा राख्ने।
Egg warm. एगलाई के गर्छ?
Warm.
Keep it warm.
What is the function of jelly? Jelly कसले सेक्रेट गर्छ?
Oviduct.
Oviduct.
Oviduct. अनि जेलीको काम के हो?
Keep the egg warm.
Keep the egg warm.
Keep the egg के रे? वार्म। योल्क कहाँ लोकेटेड हुन्छ?
Warm. Vegetal.
भेजिटल पोलमा। योल्क भेजिटल पोलमा छ भने त्यस्तो एगलाई के भन्छ?
Telolecithal.
टेलोलेसिथल एग। के एग रे?
Telolecithal egg.
कस्तो एगलाई भने telolecithal?
Yolk at vegetal pole.
Yolk at vegetal pole is called telolecithal egg. अर्को के भने मिजोलेसिथल केलाई भने?
Yolk present in moderate amount.
सेन्टरमा भएपछि
Mesolecithal egg भनेको yolk present in moderate amount, त्यस्तो एगलाई के भन्छ? मिजोलेसिथल। अर्को नन क्लिडोइक केलाई भन्छ? Non cleidoic.
Absence of hard covering or shell.
Absence of shell outside.
Hard covering absent छ भने त्यस्तो एगलाई के भन्छ? नन क्लिडोइक Egg.
Non-cleidoic.
त फ्रगको एग कस्तो हुन्छ ल भन?
Non cleidoic.
एमा नन क्लिडोइक, बीमा टेलोलेसिथल, सीमा मिजोलेसिथल, डीमा अल। के हुन्छ?
अल।
अल।
आन्सर
अल भयो sir.
The egg of frog is non cleidoic, telolecithal and के रे मिजोलेसिथल।
सर त्यो नन क्लिडोइक एग एकचोटि बुझाइदिनु न।
कुखुराको अन्डा देखेका छौ?
Yes sir.
Yes.
कुखुराको अन्डामा सेल हुन्छ?
हुन्छ सर।
सेल के हो? हार्ड कभरिङ। के हो रे?
Hard covering.
Hard covering भएको एगलाई के भन्छ? Cleidoic egg. Hard covering भएको एगलाई के भन्छ?
Cleidoic egg.
अनि हार्ड कभरिङ छैन भने त्यसलाई के भन्ने?
Non cleidoic egg.
ल आजलाई यति बुझ्यो होइन?
सर एकचोटि त्यो मेसोइलेक्ट्रिकल एगको बारेमा भनिदिनु।
Yes sir.
मिजोलेसिथल भनेको योल्क थोरै के अरे धेरै पनि होइन थोरै पनि होइन, ठिक्क एमाउन्टमा हुन्छ भने त्यसलाई भन्छ मिजोलेसिथल। ठुलो एमाउन्टमा योल्क छ भने त्यसलाई के भन्छ? मेगालेसिथल। के लेसिथल रे?
मेगालेसिथल।
मेगालेसिथल एकदम ठुलो एमाउन्टमा छ, जस्तो कुखुराको अन्डामा ठुलो एमाउन्टमा योल्क हुन्छ त्यसैले भन्छ मेगालेसिथल। माइक्रोलेसिथल केलाई भन्छ थाहा छ?
थोरै।
Yolk present in very small amount, त्यसलाई के भन्छ? माइक्रोलेसिथल। त्यो के भयो? माइक्रोलेसिथल भयो, मिजोलेसिथल, अर्को के रे? मेगालेसिथल हुन्छ। बुझ्यो यति? On the basis of amount of yolk, egg कति किसिमको?
तिनटा।
तिन किसिमको। के के?
मेगालेसिथल, मेसोलेसिथल,
माइक्रोलेसिथल, मिजोलेसिथल, अर्को के रे?
माइक्रोलेसिथल।
बुझ्यो कि बुझेन?
Yes sir.
अब पनि अहिले पनि बुझेन भने बुझ्दैन, छोड्दै अब अर्को दिन बुझ्ने।
सर माइक्रोलेसिथल र एलिसिथल भने एउटै हो?
एलेसिथल भनेको यसमा योल्क हुँदैन त्यसलाई एलेसिथल भन्छ।
योल्क
ह्युमनको एगमा योल्क हुँदैन त्यसैले ह्युमनको एगलाई भन्छ अलेसिथल।
Okay sir.
बुझ्यो?
Yes sir. Bye sir.
आजलाई यति।
Bye bye sir, good day.